काकाले लगाइदेऊ न पहिले, तपाईँ बुढो मान्छे।
जितको शुभकामना छ है। जितको होइन, हामी
खिबाङमा welcome छ।
पूर्व विज्ञान तथा प्रविधि तथा शिक्षा मन्त्री स्वागत गर्दै हुनुहुन्छ। खिबाङवासीहरूले स्वागत गर्दै हुनुहुन्छ।
ल लगाइदियो।
यहाँ छ है मलाई।
नमस्ते आदरणीय सम्पूर्ण म्याग्दीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अहिले यो अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 6 खिबाङ गाउँमा छौँ। म्याग्दी जिल्लाबाट स्वतन्त्र रूपमा उम्मेदवार दर्ता गर्नुभएका डाक्टर महावीर पुनज्यूलाई खिबाङवासीको तर्फबाट स्वागत गर्ने कार्यक्रम चलिरहेको छ। सबैजनालाई खिबाङवासीको स्वागत र सम्मानका लागि खिबाङवासीहरूप्रति कृतज्ञता व्यक्त गर्दै सम्पूर्णलाई यो खिबाङको भूगोलबाट अपिल गरिरहेका छौँ। एकपटक स्वतन्त्र उम्मेदवार महावीर पुनलाई त्रिभुज चिन्हमा मतदान गर्नका लागि अपिल पनि गर्न चाहन्छु। यो गाउँबाट अत्यन्तै राम्रो हिम श्रृङ्खलाहरू देखिने रहेछ। यो
आरामै छ।
सबैजनालाई लाइभमा स्वागत गर्न चाहन्छु। हामी जनता भेटघाट तथा चुनाव प्रचार कार्यक्रमकै सिलसिलामा अहिले अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 6 खिबाङमा आइपुगेका छौँ।
आऊ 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 ओ छिटो आऊ।
सबैजनाले यसपटक त्रिभुज चिन्हमा मतदान गरिदिनको लागि मैले फेसबुकबाट बारम्बार सबैजनालाई अपिल गरिरहेको छु। पक्कै पनि यसपटक म्याग्देली जनताले यो म्याग्दी जिल्लाको राजनैतिक तथा चुनावी इतिहासमा अर्को नयाँ स्वतन्त्र इतिहास रच्नुहुनेछ भन्ने
भएन है रोटेट त्यहाँ उयो गरिदिन्छु नि हो त।
अपेक्षा गर्दछौँ।
धन्यवाद कमेन्टको लागि चन्द्र सर। अनि
ल, अब सुरु गरौँ।
ब्रदर, धन्यवाद। ल, घरतिर पनि यसो फोन गरेर सम्झाइदिनु होला।
जिउनु पर्यो।
दुईवटा त राखिदिनुहोस्। माला धेरै भएर हाम्रो दाइलाई गाह्रो।
ठाडो बनाउँदा ठिक होला कि हेर्छु।
ल ल, भाषण तयार गर्नु पर्यो। नेता उम्मेदवार भएपछि उम्मेदवारले त भाषण गर्नु पर्यो नि। फेरि भाषण गर्नु नि नजान्दिने रहेछ, के गर्छ र भन्ला फेरि, होइन? अब म भाषण गर्छु, सुन्नु होला। अब यो खिवाङ गाउँमा अब यो चुनावको भेटघाटको सिलसिलामा चुनाव प्रचार प्रसार भोट माग्ने भन्ने त त्यस्तै हो। अब उम्मेदवार भएर उठेपछि एकपल्ट अनुहार देखाउने, अनुहार नै देखिन, कस्तो उठेको थियो, कस्तो उठेको थियो भनेर भन्न भन्न डुलेको हो क्या। हुन त अब खिवाङ गाउँकोहरूले पहिला पहिलाकोहरूले त मेरो अनुहार देखेकै हो, पछि पछिकोहरूले देखाएको छैनन् होला अगाडि के। तर अहिलेको जुगमा अनुहार त मोबाइलमा हेरे नि देखिन्छ है। मोबाइलमा के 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 त्यहाँ आउँछ नि, मोबाइलमा हेरे पनि अनुहार देखिन्छ, सबै कुरा थाहा हुन्छ। त्यो मोबाइलले नि प्रचार प्रसार खुब गर्छ क्या। यहाँ मोबाइलवालाहरू छन् नि यहाँ त खिच्ने, होइन? अब सबैले खिच्छन्, सबैले हाल्छन्, अनि सबैले देखिन्छ। र अब धेरै लामो कुरा गर्दैन म, छोटो कुरा गर्ने। लामो कुरा किन गर्दैन भने फाइदै छैन लामो कुरा गरेर। लामो कुरा गरेर फाइदा छैन, छोटो कुरा गर्न चाहन्छु। अघि आउने बित्तिकै डगराले के हो र थाहा नथिई त्यसै अचानक उठेको र कसरी किन उठ्यो, म त छक परेँ भन्दै ऊ भन्थ्यो त्यो डगराले है। है, त्यो सबै छक परेको, म उठ्दाखेरि सबै छक परे। अब सोचेको पनि थिइनँ, म आफै त छक परेछु, किन अरू त किन छक नपर्ने। म आफै किन छक परेछु भने मैले कहिले नि उठौँला भनेको थिइनँ। म उठ्छु भनेर उठ्दै उठ्दै भनेर भनेकै हो। आफैले उठ्दै उठ्दैन भन्ने अनि फेरि उठ्न जाने भनेर अब कुरा काट्नेहरूले काटिहाल्छ, काटिरहेछन्। त्यो भएर अब कसरी उठेँ त्यो कुरा चाहिँ अहिले सबैलाई क्लियर पार्नु छ। किन उठेँ त, उठ्दै नउठ्ने भन्ने मान्छे भन्ने कुरो म क्लियर पार्न चाहन्छु। अब त्योभन्दा पहिला, म उठ्नुभन्दा पहिला मन्त्री पनि त भएको थिएँ नि। त्यो मन्त्री कसरी भएँ भन्ने कुरा पनि धेरैलाई थाहा छैन होला। मन्त्री भएको त सबैले थाहा भयो, त्यो पनि अचानकै भएको हो के, कसैले आशै नगरेको महावीर पुन आएर मन्त्री हुन्छ भन्ने कुरा कसैले आशै नगरेको, सोच्दै नसोचेको कुरा हो। किनभने त्यो मन्त्री बन्नुभन्दा अगाडि मैले त्यो पनि भन्थेँ क्या, मन्त्री त हुँदै हुन्न भनेर। म मन्त्री हुँदै हुन्न, कोर्टले दिन्छन् भने प्रधानमन्त्री हुने हो, मन्त्री त हुँदै हुन्न भनेर मैले मन्त्री हुनुभन्दा 3-4 दिन अगाडि लेखाएको थिएँ फेसबुकमा। किनभने त्यति बेला म चाहिँ काठमाडौँको जो आन्दोलन भयो, आन्दोलन हुँदाखेरि म चाहिँ त उहाँ पूर्वको ताप्लेजुङ जिल्लाको यस्तै गाउँमा, यस्तै हिमालु भएको यस्तै यस्तै गाउँहरूतिर मैले चाहिँ किताब बेच्दै थिएँ। अनि काठमाडौँमा आन्दोलन भएछ, आन्दोलन भएर के के भएछ, खतम परेछ। अनि साथीहरूले मलाई छिटो काठमाडौँ आइजा, किताब बेच्नु छोड भन्न थाले। मैले चाहिँ आउँदै आउन भनेकै हो।
मन्त्री हुन आइजा, मन्त्री हुनुपर्छ भन्थे। मैले फेसबुकमा लेखाएको थिएँ, म मन्त्री त हुँदै हुन्न, प्रधानमन्त्री दिए खाने हो, नत्र मन्त्री हुन त आउँदैन भनेर फेसबुकमै लेखाएको थिएँ त मैले। त्यति बेलाको हेर्नु त, भदौको सायद 26, 27, 28 गतेतिरको फेसबुकमा हेर्नु, मेरो फेसबुकमा लेखेकै छ कि मैले। तर किन मन्त्री भएँ भन्ने कुरो, किन मन्त्री भएँ भने त्यति बेला चाहिँ नेपालको स्थिति त्यो सबैलाई, नेपाली सबैलाई एउटा चिन्ता थियो क्या। अब त्यत्रो ठुलो आन्दोलन भयो, त्यत्रो ठुलो हानि नोक्सानी भयो, अब नेपालमा के हुन्छ कसो हुन्छ, सबै नेताहरू कता भागे कता भागे, अब नेपालमा के हुन्छ कस्तो हुन्छ भनेर सबैलाई चिन्ता लाग्यो। त्यस्तो अवस्थामा चाहिँ मैले यसो सोचेँ, पछि चाहिँ सोचेँ, पहिला चाहिँ फेसबुकमा लेखेँ, अनि अलिक पछि चाहिँ सोचेँ, एक दुई दिनपछि के सोचेँ भने यदि म मन्त्री भएर नेपालको यो स्थितिमा केही न केही अलिकति शान्ति हुन्छ भने ल ठिकै छ मन्त्री भइदिउँला भनेर आएर मन्त्री भएको, जबरजस्ती मन्त्री बनाइदिएको। मान्छेहरूले मन्त्री हुनलाई ज्यान फाल्छन् भन्ने गर्छन्, म मन्त्री हुन्न भनेर कराउँदा कराउँदै पनि मन्त्री बनाइदियो। यो म किन मन्त्री भएँ भन्ने कुरा, म मन्त्री हुने रहर पनि छैन, थिएन, के अरे त्यसको लागि प्रयास गरेको पनि होइन। अब मन्त्री भएपछि त काम गर्नु पर्यो, 6 महिनाकै लागि हो, 6 महिनामा खास ठुलो कुरा त गर्नु सक्दैन, त्यही पनि सानातिना कुराहरू जे सकिन्छ गर्ने हो भनेर मैले पत्रकारहरूले मलाई चाहिँ अन्तर्वार्ता दिँदाखेरि मैले त्यही भनेको, तपाईँको भावी योजना के छ, मन्त्री भएर के के हुन्छ? भावी योजना सोजना केही छैन। के योजना गर्ने? अहिले अचानक मन्त्री भएको छ, किताब बेच्ने मान्छे किताब बेच्दा बेच्दै अनि भावी योजना सोजना बनाएर मन्त्री भएको होइन, केही छैन। मन्त्री हुने हो, त्यहाँ गएर के के गर्न सकिन्छ त्यही गर्ने हो भनेर भनेको यो। र मन्त्री भएपछि केही कुराहरू गर्न सक्ने कुराहरू गर्न खोजेको पनि हो। अब धेरै कुराहरू सानोतिनो कुराहरू गरेको पनि हो र अलिक ठुलो कुरा चाहिँ गर्न सकिनँ। अब अलिक ठुलो कुरा भनेको यो नेपालको शिक्षा क्षेत्रमा चाहिँ सुधार गर्ने जुन एउटा कानुन बनाउनु पर्ने थियो, त्यो कानुन बनाउन सकिनँ। यो पनि कानुन पनि किन बनाउन आवश्यक पर्यो भने नेपालको शिक्षा क्षेत्रमा यो विश्वविद्यालय क्याम्पसहरू, यो पढाउने कुराहरू, नेपालभरिको स्कुलहरू भयो अनि तालिम केन्द्रहरू भयो, व्यावसायिक सिप विकास तालिम केन्द्रहरू, त्यस्तो ठाउँहरूमा धेरै भ्रष्टाचार रहेछ, धेरै भ्रष्टाचार रहेछ। मनोमानी नेताहरूले कसको शक्ति उसको भक्ति भने जस्तो हुँदो रहेछ। अब पढाउने ठाउँमा पनि राजनीति गर्दो रहेछन् धेरै। अनि राजनीति गरेपछि पढाइ कहाँ हुन्छ त राम्रो? यसरी चाहिँ धेरै कुराहरू बेथितिहरू मनोमानीहरू भइरहेको रहेछ शिक्षामा। त्यही भएर त्यसलाई चाहिँ हटाउनको लागि, त्यसलाई चाहिँ कम गर्नको लागि मैले चाहिँ कानुन बनाउने भनेर अब ठुला ठुला विज्ञ सल्लाहकारहरूको टिम बनाएँ। 6वटा टिम बनाएको थिएँ। 3वटा कानुन बनाउने भनेको त्यो सुधार गर्नको लागि 3वटा कानुन र 4वटा नियमावली बनाउने भनेर लागेकै हो त्यो टिमहरूसँग मिलेर। अनि त्यो बनाउनलाई 2.5 महिना जति लाग्यो र अब त्यसलाई पास गर्नु पर्यो, जसरी भए पनि पास गर्नु भनेर लागेकै हो। त्यो पास गर्न चाहिँ माघको 4 गतेसम्म जसरी भए पनि पास गर्ने भनेको हो। किनभने माघको 5 गतेदेखि निर्वाचन आयोगले आचार संहिता लगाउँछ।
आचार संहिता लगाएपछि यस्तो कुराहरू केही गर्नु पाउँदैन। सरकारले ठुल्ठुलो कुराहरू कोही बजेट बनाउन पाउँदैन, कोही नीति नियमहरू बनाउन पाउँदैन, अरू अलि ठुलो कुराहरू गर्नै पाउँदैन। उही सानसाना अफिसको कामहरू गर्नै बस्ने हो 5 गतेदेखि। त्यही भएर त्यो बनाएको कानुन, 3वटा कानुन र 4वटा नियमावलीलाई पास गर्नको लागि 4 गतेसम्म जसरी पनि गर्ने, जसरी पनि के अरे पास गराउने भन्ने। त्यो पास गराउने सजिलो छैन फेरि, ए झन्झटिलो कुरा छ पास गराउनु। पास गराउनलाई पहिला शिक्षा मन्त्रालयबाट, मेरो मन्त्रालयबाट, त्यहाँबाट पनि पास गराएर अर्थ मन्त्रालयमा लैजानु पर्यो। एक स्टेप माथि अर्थ मन्त्रालयले पैसा दिन्छ, अर्थ मन्त्रालयले दिएन भने केही काम छैन। त्यसैले अर्थ मन्त्रालयको पनि सहमति चाहियो, त्यहाँबाट पास गराए। अनि त्यसपछि कानुन मन्त्रालयमा जान्छ, कानुन मन्त्रालयले कानुनको कुराहरू मिलाउँछ, त्यहाँ पनि पास गराए। त्यहाँबाट माथि मन्त्री परिषदमा जान्छ, मन्त्री परिषदमा मन्त्रीमण्डलमा छलफल हुन्छ, धेरै छलफल हुन्छ। छलफल गरेर त्यहाँबाट पनि पास गराउने, किनभने नमिल्ने कुराहरू त सुधार गर्दै जानुपर्छ। अनि त्यहाँबाट पनि पास गराए मन्त्रीमण्डलसम्म। अब त्यहाँबाट माथि विधान परिषद, विधान समिति भन्ने हुन्छ, त्यहाँ गएर त्यसले पास गर्यो भने राष्ट्रपति कहाँ जान्छ र राष्ट्रपतिले सही गर्यो भने बल्ल कानुन बन्छ। त्यो विधान समितिमा गएर अड्कियो, त्यहाँभन्दा माथि राष्ट्रपतिसम्म पुग्नु सकेन। 4 गतेसम्मको कुरा, माघको 4 गतेसम्म, माघको 4 गतेसम्म त म त केमा व्यस्त थिएँ भने एकदमै व्यस्त, जसरी भए पनि यो कानुन रातिसम्म, आज राति माघको 4 गतेको रातिसम्म पास गराउनुपर्छ भनेर लागेको लागेको त्यसमा यता गर्दा हुन्छ उता सब कुराहरू गरेँ, कोसिस गरेको थिएँ। चुनावमा उठ्ने त कुरै छैन त। माघको 4 गतेको राति 7 बजेसम्म कोसिस गर्दाखेरि पनि त्यो चाहिँ त्यहाँभन्दा माथि राष्ट्रपतिकोमा नपुग्ने ठाँट देखियो 7 गते, के अरे 4 गते 7 बजेसम्म। अब नपुग्ने भएपछि के गर्ने, त्यो त अगाडि नबढ्ने भयो। अब नबढेपछि के गर्छ त, त्यो त हराएर जान्छ त्यसै। किन हराएर जाने भयो भने त्यसलाई चाहिँ पास गर्नलाई अब चुनाव भएर चुनावपछि सरकार बन्छ, नयाँ सरकार। अब त्यो नयाँ सरकारले अगाडि बढाइदियो भने जान्छ अगाडि, नयाँ सरकारले अगाडि बढाइदियो भने त्यसै हराएर जान्छ। भनेपछि त त्यो त हराएर जाने जस्तो भयो। त्यसैले अब भएन भनेर म चाहिँ आफै यहाँ चुनावमा लडेर जितेर संसद के अरे संसदमा गएर त्यहाँ आफैले अगाडि बढाउने हल्ला गर्ने भनेर उठेको हो। सुनिस् अहिले भर्खरै यसले सोध्यो, यसले भन्छ क्या अघि के हो थाहा नि नसुन्ने, किन थाहा नसोधी त्यसै उठ्ने र भन्ने भन्छ हो।
सुने।
त्यसो भएर उठेको हो। त्यो पास भएको भए म कहाँ उठ्थेँ त? त्योभन्दा अगाडि मैले यो उठ्ने प्लान बनाएको पनि होइन, उठ्छु भनेको पनि होइन। उठ्दै उठ्न, एक उठ्न, दुई उठ्न, तिन उठ्न भनेकै हो। कसैलाई झुक्क्याउनलाई त्यसो भनेको होइन। कसैलाई झुक्क्याएर अचानक उठ्छु भनेर उठेको होइन क्या। त्यो स्थितिमा त्यहाँ त ठेस लागेछ मलाई त। फेरि मलाई कुनै कुरा गर्न खोजेको कुरामा ठेस लाग्यो भने म चाहिँ छोड्दैन। अहिलेदेखिको बानी होइन, उहिलेदेखिको बानी हो त्यस्तो। ठेस लाग्यो भने मैले कुनै कुरा गर्दै खोजिरहेको थियो, त्यहाँ गएर त्यहाँभन्दा अगाडि गर्न सकिनँ, नहुने जस्तो भयो भने अर्को कुनै उपाय लगाएर भए पनि त्यसलाई गर्ने हो मेरो बानी। तपाईँलाई थाहा छ कि छैन, मेरो मेरो किताब पढेको भए थाहा होला होइन, अब किताब पढेको छैन भने थाहा छैन। म अमेरिका पढ्न किन गएको? ठेस लाएर गएको थियो। के ठेस लागेको थियो त्यति बेला भन्दाखेरि एउटा सिडिओले मलाई त्यत्तिकै थुनिदियो त्यहाँ चितवनमा पढाउँदाखेरि। सिडिओसँग एक झगडा भयो, त्यसले सबैलाई गाली गर्न थाल्यो। मैले पनि किन गाली गर्छस् त, सिडिओ भएर जम्मैलाई त्यसरी गाली गर्नु पाउँछ भन्दै झगडा गरेको त थुनिदियो त। त्यो सिडिओले थुन्यो भनेर ठेस लगाएर तेरो जागिर सागिर खान्न भनेर राजीनामा दिएर अनि अमेरिकातिर गएको त राम्रै भयो नि है। नत्र त्यो सिडिओले गाली नगरेको भए, ठेस नलागेको भए म अमेरिका जाने थिइनँ। अब तपाईँहरूलाई थाहा छ। अर्को कुरा अमेरिकाबाट पढेर फर्केँ। अब यो गाउँ, अब त्यो त 2049 सालमा फर्केको, 33 वर्ष भयो अहिले। अब सुरु सुरुमा अब के गर्ने कसो गर्ने भन्ने थाहा थिएन। यही खिवाङ गाउँमा पनि कतिपल्ट आए डुले यताउता। त्यति बेला जापानिजको पर्यटकहरू थियो, त्यही डोगराहरू हिँड्थ्यो, तिनीहरूसँग चाहिँ यसो डुल्थेँ मैले नि, के के गर्ने रहेछन् भनेर डुल्थेँ। डुल्दै जाँदाखेरि घोरेपानीमा चाहिँ एउटा म्युजियम बनाऊँ भनेर यहीँ खिवाङमा आएर यहीँको बुढाहरूसँग सल्लाह गरेको त हो त। यहीँको बुढाहरूसँग सल्लाह गरेपछि ल हुन्छ भनेर यहाँबाट घोरेपानी गएर घोरेपानीकोहरूसँग सल्लाह गरेर ल यहाँ म्युजियम बनाउने भनेर पैसा चाहिँ मैले खोज्ने, म्युजियम बनाउने ठाउँ दिने भनेर यहीँको बुढाहरूले ठाउँ छुट्याइदिएको त हो त त्यति बेला। अनि ठाउँ छुट्याइदिए बनाउने भनेर त्यो खार्ने गरियो, तिमीहरूलाई थाहा छँदैछ कुन कहाँ खारेको हो भनेर। त्यो डिलमा हेलिकप्टर बस्ने ठाउँमा, त्यो ठाउँ त मैले बनाएको नि, उति बेला खर्चको पनि गरेको हो। खार्दै त्यो ढुङ्गा उठाएर खारेर ढुङ्गाहरू फोरेको थियो, काठहरू काटेको थियो। अनि पछि त दिएन नि त घोरेपानीकोहरूले होइन, सबैले होइन, केही दुई चारजना मान्छेले अब दिएन, झगडा गरे। अनि मलाई ठेस लागेको होइन, त्यही मिटिङबाट त्यो हुन्न भनेर भनेपछि म त ठाडै उहाँ खोब्राको डाँडामा चढेको थिएँ। त्यही दिन मिटिङमा कुरा मिलिन गरे लौ भनेर त्यसै गरेर भन्न म त निस्किएर गएर उहाँ माथि धानखर्क गएर बस्यो। भोलिपल्ट माथि खोब्रा गएर खोब्रा हेरियो, कस्तो रहेछ के रहेछ भनेर हेरियो। अनि पछि त्यो खोब्रामा चौरी पाल्ने कुराहरू आइडियाहरू आयो। अनि त्यहाँ चाहिँ क्याम्पिङ ग्राउन्ड बनाउने, पछि लज बनाउने भन्ने कुराहरू आएर पछि त्यहाँ गरेको त हो। मलाई त्यो खोब्रा जाने भन्ने मलाई के थाहा छ र त्यति बेलासम्म। त्यति बेला पनि ठेस लाग्यो, राम्रै भयो होइन। अनि यस्तो यस्तो कुराहरू, राष्ट्रिय आविष्कार केन्द्र भन्ने कुरा तपाईँहरूले खोलेको थाहा छ होला। राष्ट्रिय आविष्कार केन्द्र जस्तो केन्द्र खोल्नुपर्छ सरकारले, नेपालको युवाहरूलाई चाहिँ अलिकति सहयोग गर्नुपर्छ, काममा लगाउनुपर्छ भनेर सरकारसँग भन्दा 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 5 वर्षसम्म कोसिस गरेँ मैले। 5 वर्षसम्म त्यो कतिवटा प्रधानमन्त्रीलाई भेटेर, मन्त्रीहरूलाई भेटेर कुरा गर्दा गर्दा केही हुन लाग्यो। अनि रिस उठेर आफैले राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। युवाहरूलाई त्यहीँ जम्मा गरेर राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। अनि पछि वीरगन्जको कृषि औजार कारखाना पनि चलाउँदैछु। यदि त्यस्तो सरकारले खोलेको भए म आफैले कहाँ राष्ट्रिय आविष्कार केन्द्र खोलेर म चलाउँछु। वीरगन्जको कृषि औजार कारखानामा त झन् साह्रो झुक्किया सरकारले। के भन्न झुक्क्यायो भने, लु तपाईँहरूले यो चाहिँ कारखाना मर्मत गरिदिनुहोस्, चलाइदिनुहोस्, हामी पैसा दिन्छु भनेर लेखेरै दियो त। हामीले पनि सरकारलाई सघाउने भनेर लागेको त्यो कारखाना हामी चलाउँछु भनेर, हामीले चलाउनु पाऊँ भनेर बिन्ती भाउ गरेर चाकरी गरेर त्यो कारखाना लिएको होइन, ठेक्का लिएको पनि होइन, सरकारले सघाउने भनेर लागेको, बिना पैसा नलिकन सघाउने भन्न लागेको त हो। पछि गएर त पैसै दिँदैन भन्छ, अनि ठेस लाग्दैन। त्यही भएर किताब लेखेर अनि त्यही किताब बेच्दै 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 उहाँ 526 दिनसम्म म त्यो बेचेँ, ताप्लेजुङसम्म पुगेर दिनदिनै बेचेको के, किताब बेचेको दिन मात्रै हो 526 दिन त, एक दिन पनि छुट्टी गरिनँ। छुट्टी गरेको भनेको त्यो बिचमा दसैँ मनाउन घर आएको हो, त्यो चाहिँ गनेको छैन है त्यो 526 दिन। अनि त्यो किताब बेचेर 2,50,000 जति किताब बेचेर 12 करोड रुपियाँ जति चोखो नाफा बचाएर त्यही कारखानामा हालेर त्यो कारखाना चलिरहेको छ। त्यहाँबाट हामीले एक पैसा लिने होइन, त्यसबाट हामीले केही तलब सलब खाने होइन, आफैले पैसा हालेछ, आफैले हालेको पैसाको के को तलब खाने, ठेस लाग्यो नि त्यता। त्यस कारणले अहिले पनि चुनावमा यदि त्यो कानुन पास भएको भए म यहाँ उठ्ने मान्छे होइन। त्यसैले ठेस लगाएर उठेको हो, यो कुरा सबैले बुझ्नुपर्छ। यहाँ मेरो विरोध गर्नेहरूले भन्छन् महावीर पुन त धोकेबाज रहेछ, कहाँ चुनाव गर्ने भनेर उहाँ मन्त्री भएर आफै उठ्नु गयो। यो त बाहिर बाहिर हेर्दाखेरि सोझो जस्तो देखिने, भित्र त एकदम छट्टु रहेछ भन्छन्। उठ्न उठ्न भन्थ्यो, अहिले त आफै गएर उठ भन्छ। यसरी म चुनावमा उठेको हो। अब चुनावमा चाहिँ म स्वतन्त्र उम्मेदवारको रूपमा उठेको छु, म कोही पार्टीमा लागेको छैन। मान्छेहरूले भन्छन् पार्टीमा लाएर उठे पो हुन्छ, नलाइकन त्यही स्वतन्त्र उठेर के हुन्छ, बुद्धि भए पो, यो महावीरको बुद्धि छैन त्यही भएर स्वतन्त्र उठेको भन्छ। म किन स्वतन्त्र उठेको भने म राजनीति गर्ने मान्छे होइन। यत्रो 33 वर्षसम्म मैले यही म्याग्दी जिल्लामा यही वरिपरि काम गरेको त देखेकै छौ सबैले। मैले कहिल्यै राजनीति गरेको देखाएको छ कसैले? कोही राजनीति पार्टीको पुछर भएर हिँडेको देखाएको छ? म किन राजनीति पार्टीको पुछर भएन हिँड्ने? किन राजनीतिमा लाइन, किन पार्टीमा लाइन? 2051-52 सालतिर म आएको 2-3 वर्षपछि यहीँ म्याग्दीमा यहाँको पार्टीको नेताहरूले मलाई पार्टीमा लाग्न लैजानलाई खुब कोसिस गरेको थियो। मैले उति बेला भनेको म त पार्टीमा लाग्दैन, राजनीति गर्दैन, गाउँलेहरूको सेवा गर्ने हो, सकेको मद्दत गर्ने हो गाउँलेहरूलाई, मलाई पार्टीमा नतान भनेर मैले भनेपछि त्यसपछि मलाई तान्न छोडेको त हो, नत्र उति बेलाको नेताहरूले खुब कोसिस गर्थ्यो त मलाई। 33 वर्षसम्म पार्टीमा कहीँ लागिनँ, नलागिकन मैले चाहिँ अब आफूले सकेको गर्ने, आफूले सकेको गरेकै छु त। मैले यहाँ म्याग्दीमा आएर कसैको जागिर खाएकै होइन, कसैको जागिर, नेपालीको विदेशीको कसको जागिर खाएको हो र मैले 1 रुपियाँको पनि जागिर खाएको छैन। अनि मैले यहाँ आएर यसो म्याग्दीतिर गाउँघरतिर व्यापार गरौँ, ठेक्कापट्टा गरौँ भनेर आएको पनि होइन, गरेको पनि छैन, देखेकै छौ। अनि मैले खेती किसान कृषि गर्छु भन्न आएको होइन। यसरी म चाहिँ समाज सेवा गर्न जे सकिन्छ भनेर गरेको हो। गाउँघरको समाज सेवा पनि गरेकै हो, सरकारलाई सघाएको पनि हो, सरकारलाई मद्दत पनि गरेको हो। तर म चाहिँ राजनीतिमा लाइनँ, राजनीतिमा लाइनँ, त्यसैले म स्वतन्त्रबाट उठेको हो। समाज सेवा गर्ने मान्छे, समाज सेवा गर्ने मान्छे राजनीतिमा लाग्न हुन्न।
समाजसेवा पनि गर्छु, राजनीति पनि गर्छु भन्यो भने हुन्न, बिग्रिन्छ। त्यही भनेर मैले हिजो स्वातमा त्यही भनेको, हाम्रो बोलु क्याप्टेनले ठिक भन्नुभयो, म त बिग्रेँ, राजनीति पनि गर्छु भने समाजसेवा पनि गर्छु भने आखिर उत्तानो उत्तानो टाङ्ला आयो। ठिक भन्नुभयो भनेर बोलु क्याप्टेनले हिजो भन्दै त्यहाँ प्रान्तमा। म पनि राजनीति पनि लागेको भए अहिलेसम्म जे जति काम गरेँ त्यो काम त हुने थिएन। खुट्टा तानिहाल्छ क्या राजनीतिमा लागेपछि अर्को विरोधीले खुट्टा तानिहाल्छ त, गर्न दिन्न। राजनीतिमा नलागिकन 33 वर्षसम्म अहिले मैले काम गर्दाखेरि के भयो त? अब ठुलो काम गर्न नसकिने धेरै कामहरू गरेँ, फाइदै छ जनतालाई। अनि मैले मान सम्मान इज्जत के के पाएँ, संसारभरिबाट पाएँ नि। त्यही नभए नि मान सम्मान इज्जत त पाएको छ, हो त्यहीको भरमा त हिँडेको छु त म अहिलेसम्म। पैसाभन्दा मान सम्मान इज्जत ठुलो कुरा हो, त्यसैको भरमा हिँडेको छु। त्यसैले म राजनीतिमा नलाइकन, पार्टीमा नलाइकन स्वतन्त्रबाट उठेको हो। किनभने म राजनीति गर्ने मान्छे होइन, म समाजसेवा गर्ने मान्छे हो। अहिले यो चुनाव बितेर संसदमा गए पनि म राजनीति गर्ने होइन, माथि गए कसैसँग राजनीति गर्दैन, कोही राजनीति पार्टीसँग झगडा पनि गर्दैन। राम्रो राम्रो काम गर्छन् भने तिनीहरूलाई सहयोग पनि गरिन्छ, मद्दत पनि गरिन्छ, समर्थन पनि गरिन्छ। अब राजनीति पार्टीहरूले अब खराब काम गर्छन्, भ्रष्टाचार गर्छन् भने त्यस्ताहरूको विरोध त गर्नै पर्यो। यसरी म स्वतन्त्र हो, कसैको पुच्छर नसमातेको। अब रह्यो स्वतन्त्र भएर उठेर गएपछि भन्छन् यहाँको मान्छेहरूले भन्छन् नि, अब यसै तान्ने त अब खुट्टा तान्नलाई अनेक उपाय गर्छन् नि। खुट्टा तान्नलाई मान्छेहरूले के भन्छन् भने महावीर पुन स्वतन्त्र हो, एक्लै हुन्छ, माथि संसदमा गए पनि यो एक्लै हुन्छ, यसले केही गर्न सक्न एक्लैले भनेर भन्छ। पार्टीमा लागेको भए पो हुन्थ्यो भनेर भन्छन्, मान्छेलाई भड्काउनुको लागि क्या भन्छ। म त एक्लै हुन्न, म त संसदमा गएपछि मसँग मिल्ने मान्छेहरूको सांसदहरूको टोली बनाउँछु, भ्रष्टाचार नगर्ने, एकदमै केही गर्छु भनेर चाहिँ सांसद भएर लडेर आएकोहरू, त्यस्ता मान्छेहरू को को जितेर आउँछ अहिले, युवाहरू अथवा बुढाहरू पनि स्वच्छ छ भने जुनसुकै पार्टीको होस् मतलब छैन, जुनसुकै पार्टीको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे चाहिँ एमालेको होस्, चाहे रासोपाको होस्, चाहे चाहिँ माओवादीको होस्, चाहे अर्को पार्टीको होस्, चाहे स्वतन्त्र भएर आओस्, देशको लागि काम गर्छु भन्ने सांसदहरू पनि छन्। सबै चाहिँ भ्रष्टाचारी छैन, धेरै चाहिँ भ्रष्टाचारी नै हो। कोही आफ्नोलाई उठेर सांसद भएर गएपछि उयो कसरी हुन्छ, आफ्नो फाइदाको लागि काम गर्ने हो, जनताको लागि फाइदाको लागि काम गर्ने होइन। तर स्वच्छ मन भएको म जस्तै सांसदहरू पनि छन् त्यहाँ, त्यस्ताहरूसँग मिलेर टोली बनाउने हो। टोली बनाएर राजनीति गर्ने होइन। अनि राम्रो राम्रो योजनाहरू बनाउने, के गर्दा कहाँ के गर्दाखेरि जनतालाई फाइदा हुन्छ, त्यस्तो कुराहरू बनाउने हो। त्यसैले म एक्लै हुन्न, माथि गए पनि मेरो त टोली हुन्छ। म त जहिले पनि टोली बनाएर काम गर्छु, टोली बनाएर काम गर्ने मेरो बानी छ जहिले पनि। म आफूले काम गर्ने होइन नि। राष्ट्रिय आविष्कार केन्द्रमा पनि त्यो टोली बनाइदिएको छु मैले, 8 वर्ष भयो। त्यो टोलीले त चलाएको हो त, मैले मात्रै चलाएको हो र?
वीरगञ्ज कृषि औजार कारखानामा त्यहाँ पनि टोली बनाइदिएको छु। मैले मात्रै कारखाना चलाएको हो र, मैले मात्रै त्यो सबै काम गरेको हो र? युवाहरूको टोली बनाउने हो, युवाहरूलाई चाहिँ अगाडि सार्ने हो, उनीहरूलाई काम गर्ने मौका दिने हो। यसो नगरेसम्म युवाहरूले कहिले पनि सिक्दैन। नेपालको राजनीति यो पुरानो पार्टीहरूले नगरेको आफै आफ्नो खाल्टो आफै खनेछन्। त्यो भनेको के हो भन्दाखेरि बुढा नेताहरूले युवाहरूलाई मौकै दिँदैन कहिले पनि। अनि बुढा नेताहरूले युवाहरूलाई मौका नदिएपछि युवाहरूले कहिले सिक्दैन अनि कहिले राम्रो काम गर्छ। त्यसैले टोली बनाएर काम गर्छ, जे गरे नि। यसरी म चाहिँ एक्लो हुन्न। हेरौँ कतिजना टोली हुन्छन्, कस्ता कस्ता मान्छेहरू आउँछन् चुनाव जितेर, अनि त्यो देख्ने कुरा हो। त्यसैले कसैले तपाईँहरूलाई आएर महावीर पुन पार्टीमा लाइन, यो एक्लै छ, एक्लैले केही काम गर्न सक्दैन भन्यो भने त्यसलाई मुखभरिको जवाफ दिनुहोस् तपाईँहरूले, चित्त बुझ्छ भने। मलाई आयो भने त म त मुखभरिको जवाफ दिन्छु। यो हो कुरा, यसरी काम गर्नुपर्छ। अब लागिहाल्यो, लागेपछि लागेको लाग्यो, मेरो बानी त्यही छ, लागेपछि लागेको लाग्यो, लागेको लाग्यो। त्यसैले म चाहिँ अहिले उठेको हो, नेता हुन्छु राजनीति गर्छु भन्न उठेको होइन, एक्लै हुँदैन त्यो। अब म्याग्दीको लागि के काम गरिदिन्छन्, के काम गरिदिन्छौ भनेर सोध्छन् मान्छेहरूले। कोहीले मुखै सोध्छन्, कोहीले चाहिँ भित्रभित्रै मनमा नै सोध्छन्, भन्न सक्न होइन। अनि गाउँ गाउँमा गयो भने यहाँ यस्तो बनाउनु पर्छ, उस्तो बनाउनु पर्छ भन्छ। अहिले म्याग्दी जिल्लाको सबै गाउँ डुल्यो के, अब यही यहाँबाट गएर नाङ्गीमा गएर सकिन्छ। दुई चारवटा गाउँ छुट्यो, त्यहाँ मोटर पनि नआउने, बाटो पनि बिग्रेको भनेर दुई चारवटा गाउँ छुटेको छ, नत्र सानो ठुलो सबै गाउँ गएको। सबै गाउँको मान्छेहरूलाई मैले यही भनेको छु, म किन उठेँ, म किन स्वतन्त्र रूपबाट उठेँ र उठेर जितेर गएपछि म्याग्दीको लागि के गर्छु त, के गर्छु भन्ने कुरा मैले के भनेको छु भने, अहिले चुनावमा भोट माग्ने बेलामा मैले जनतालाई यो गरिदिन्छु, ऊ गरिदिन्छु, यस्तो गरिदिन्छु, बनाइदिन्छु, यस्तो गरिदिन्छु भनेर केही नि भन्दैन। त्यो भन्ने भनेको त गफ लागेको त्यो चाहिँ। नेताहरूले त भन्छन् चुनावको बेलामा गाउँ गाउँ डुलेर भोट माग्दाखेरि नेताहरूले के भन्छन्, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर चिप्लाएर अनि भोट फुत्काएपछि कहाँ गरिदिन्छ। अहिले भन्ने कुरा होइन यस्तो गर्ने उस्तो गर्ने भनेर। जितेर गएपछि अब गाउँघरमा आएर पालिकाहरूसँग सल्लाह गरेर, जनप्रतिनिधिहरू छन् नि, पालिकाको अध्यक्ष छ, उपाध्यक्ष हुन्छ, अनि वडा अध्यक्षहरू हुन्छन्, वडा सदस्यहरू हुन्छन्, उनीहरूसँग सरसल्लाह गरेर, अहिले त सरसल्लाह गरेकै छैन त मैले, कोहीसँग सरसल्लाह गरेको छैन, अचानक आएर उठेको हो, कोहीसँग सरसल्लाह गरेको छैन, के गरिदिने, के भन्ने, कि पहिले उठ्छु भनेर पहिल्यै सरसल्लाह गरेर आएको भए एउटा कुरा हुन्छ। अब आएर सरसल्लाह गर्ने हो, जनप्रतिनिधिहरूसँग सरसल्लाह गरेर के गर्ने, के के छ गर्नुपर्ने कुरा, नगरी नहुने कुरा के छ पहिला, त्यस्तो कुराहरूको लिस्ट बनाएर नगरी नहुने कुराहरूलाई पहिला गर्ने हो। गर्ने नसक्ने कुरालाई त्यो गर्ने भनेर गब्लाउने होइन, अनि अलिक पछि गरेर हुने कुरालाई अलिक पछि गर्ने। सबै कुरा एकै वर्षमा त गर्दैन, वर्ष वर्ष वर्षमा गर्ने। अनि मुखले मात्रै गर्छु भन्नु हुन्छ र? माथिबाट बजेट त ल्याउनु पर्यो त, माथिबाट बजेट ल्याउनु पर्यो, प्रदेशबाट के अरे सङ्घबाट बजेट ल्याउनु पर्यो, स्थानीय सरकारहरूले पनि त पहल गर्नु पर्यो नि। स्थानीय सरकारहरू पालिकाहरूसँग पहल गरेर सरसल्लाह गरेर यो गर्ने भन्ने हो। अनि त्यति बेला थाहा हुन्छ के के गर्ने भन्ने कुरा। अहिले नै भोट माग्नलाई आएर गफ लाएर मान्छेहरू पनि झुक्किन्छन् फेरि, ए यसले त यस्तो बनाइदिने चाहिँ यहीलाई भोट दिनु पर्यो भन्छ होइन। त्यसरी झुक्क्याउने होइन, म त झुक्क्याउँदैन कसैलाई। पछि आउँछु घरिघरि, म गाउँ गाउँमा आउँछु, घरिघरि गाउँ गाउँमा आएर पालिकाहरूसँग भेट्छु, छलफल गर्छु र योजना बनाउने हो। पालिकाको योजना पालिकाले बनाउने हो नि, मैले त सहयोग मात्र गर्ने हो। मैले योजना बनाएर पालिकाले काम गर्ने हो र? यसरी चाहिँ मैले काम गर्छु र यो कुरो। त्यसैले म चाहिँ कसैलाई यस्तो झुटो आश्वासन, झुटो कुरा त गर्दै गर्दैन। त्यही हो। अब चुनावको कुरा छ, खै चिन्ह, चुनावको कुरा चिन्हहरू त पहिले देखिसक्यो होला होइन मोबाइलमा। अब यो बाँड्छन् करे अहिले, यो थाहा छँदैछ पहिल्यै। र यो चुनावको मतपत्रमा चुनावमा कस्तो मतपत्र हुन्छ, त्यो मतपत्रमा कसरी भोट हाल्ने, कहाँ छाप लाउने भन्ने कुराहरू अब तपाईँहरूलाई पहिल्यैदेखि भोट दिनेहरूलाई त थाहा छँदैछ, सिकाउनु पर्दैन होला। कोही कोही नयाँ नयाँ भोट दिनेहरूलाई मात्रै अलि सिक्नुपर्छ होला। र यहाँ जम्मा 12 जना उठेछ, 12 जनाको चिन्ह छ। मेरो चिन्ह पनि यहाँ सबभन्दा लास्टमा छेउमा छ, त्रिभुज, त्रिभुज छ, त्यसैमा हो भोट दिने। मन लाग्यो भने फेरि भोट दिने भनेको मन लागेको इच्छाले दिने हो, कसैको करकापले दिने होइन। आफ्नो के अरे करकापले दिने होइन। मान्छेहरूले त्यसो गर्छन् क्या, फलानाले चाहिँ के भन्न उहाँ कतिबाट फोन गरेर पनि भन्यो होला क्या कसैले तपाईँहरूलाई, फलानाले फलाना दिने भने फोन गरेर दिने हो र? आफ्नो इच्छाले दिने हो नि, आफूले मनपर्ने मान्छेलाई दिने हो। यो मान्छेले गएर काम गर्दा जस्तो छ भने दिने हो। यहाँ त कतिपय मान्छेहरू कस्तो छ भने 35 वर्ष भयो म त फलाना पार्टीको हो क्या, म त फलाना पार्टीलाई दिन्छु। यहाँ गाउँघरमा त्यस्तो पनि भने 35 वर्षसम्म त म त फलाना पार्टीकै, खास गरी बुढाहरूले भनेको छन् क्या त्यस्तो कुरो है। मैले भने ल ठिकै छ, 35 वर्षसम्म दिएको हो, अहिले नै उसैलाई देऊ भन्छु म। यसरी इच्छा लागेको मान्छेलाई दिने हो। इच्छा आफ्नो मनले खाएको, मन परेको, यसले बदमास गर्दैन भन्ने मान्छेलाई दिने हो। 35 वर्ष मेरो बाजेले पनि यहीलाई दिन्थे, मेरो बाले पनि यहीलाई दिन्थे, म पनि यहीलाई दिन्छु भनेर त्यसो भन्ने मान्छे पुच्छर भन्छ क्या त्यसलाई, पुच्छर, पुच्छर हो। अब पुच्छर हुने हो ठिकै छ, कसैलाई सरकार छैन, आफ्नो बुद्धिले पुर्याउँदैन, सधैँ पुच्छर हुन्छु भन्यो भने ठिकै छ। अनि अर्को कुरा के छ, पैसा बाँडेर पैसा खुवाएर भोट किन्छन्। हेर, पहिले त भोट खुवाएर भोट किन्छन्, त्यसरी भोट खुवाउँछन् र चुनाव हुने अब आउने भोट हाल्नु भन्दा 2-3 दिन अगाडि, 2-4 दिन अगाडि आएर बेसरी खसी काटेर भैँसी काटेर भोट खुवाउँछन्, पैसा बाँड्छन्।
बियरहरू खुवाउँछन्। त्यस्तो मान्छेलाई भोट दियो भने, त्यस्तो मान्छेलाई भोट दियो भने जसले त्यसरी पैसा खाएर भोज खाएर भोट दिन्छ त्यो मान्छे सोझै नर्कमा जान्छ भनेको मैले। किन नर्कमा जान्छ भनेको त त्यो त ठुलो पाप गरेको हो क्या, ठुलो पाप गरेको हो। पैसा खाएर पैसा बाँडेर बाँड्ने मान्छे त सोझै नर्कमा गइहाल्यो, त्यो त भ्रष्टाचारी भइहाल्यो। खाएर पैसा खाएर भोज खाएर भोट दिने मान्छे पनि नर्क जान्छ। किन नर्क जान्छ भने त्यो भनेको पाप गरेको हो। कसको पाप गरेको, कसको पाप लाग्छ त भोज खाँदाखेरि पैसा लिँदाखेरि भन्दाखेरि छोरा नाति पनातिहरूको पाप लाग्छ। छोरा नाति पनातिहरूले सराप्छ के। त्यो भ्रष्टाचारी मान्छेलाई पैसा खाएर भोज खाएर भोट दिएर त्यसलाई जिताएर माथि पठायो भने त्यो मान्छेले देशलाई राम्रो बनाउँछ? बनाउँदैन। राम्रो बनाउँदैन, देश बिगार्छ।